हेलो साथीहरू, आजको भिडियोमा हामीले क्लास 8 को ओपिटी म्याथको मोडल सेट 4 हामी सोलुसन गर्न वाला छौँ। यो मोडल सेट 4 को सेक्सन बी को 7 नम्बरमा के छ क्वेसन भन्दाखेरि क्वेसन भन्छ if A equal to 2 4 6 and B equal to 1 2 3, find A into B and also find the relation R equal to x, y such that y equal to x by 2 from A to B। यहाँ भनिदिन्छ A देखि B मा, A देखि B मा। Therefore हामीले के यहाँ लेखेको छौँ, A equal to छ 2 4 6 अनि B equal to छ 1 2 3। Therefore A into B पहिला हामीलाई पत्ता लगाउनु पर्यो, किन यहाँ भन्छ A into B पत्ता लगाउनुलाई, त मैले A into B यहाँ पत्ता लगाएको छु। यहाँ A को मैले भेल्यु राखेँ, त्यसपछि इन्टु B को भेल्यु। अब A into B मा के हुन्छ, पहिलो जुन एलिमेन्ट छ पहिलोसँग मल्टिप्लाई, फेरि पहिलो दोस्रोसँग मल्टिप्लाई, फेरि यसको पहिलो तेस्रोसँग मल्टिप्लाई, फेरि यो सेकेन्डको फर्स्टसँग, त्यस्तै गरेर यहाँ मैले मल्टिप्लाई गरेर लेखेको छु। यो सबै जतिवटा हुन्छ मैले यहाँ मल्टिप्लाई लेखेको छु। अब यसको रिलेसन भन्छ, के भन्छ रिलेसनमा एक्स वाइ दिएछ, जसमा y equal to कति छ, एक्स बाई 2 छ, मतलब y को जुन भ्यालु छ के छ, एक्स को हाफ छ, एक्स को हाफ कति छ, y छ। अब यसमा हामीलाई खोजेर यो लेख्नु छ। एक्स को हाफ भनेको के हुन्छ, एक्स को हाफ भन्नाले के हुन्छ, एक्स को आधा, एक्स को आधा y हुनु पर्यो, एक्स को आधा y हुनु पर्यो। एक्स बाई 2, 2 ले डिभाइड गर्नुको मतलब हुन्छ आधा, त y जुन छ एक्स को के हुनु पर्यो, आधा हुनु पर्यो। त्यहाँ हेर्नु पर्यो, यहाँ y जुन छ त्यो एक्स को आधा छ, एक्समा एक्स कम्पोनेन्ट यो छ, y component यो छ, त्यो यसको आधा यो छ, एउटा यो भइहाल्यो। अर्को यो बराबर छ, यो भएन, यहाँ एक्स सानो छ, यो पनि भएन। त्यसपछि यहाँ y सानो छ तर यसको आधा छैन, त्यही भएर यो पनि भएन, तर यो भइहाल्यो, किन यसको आधा छ, त यो एउटा भइहाल्यो। त्यसपछि यो पनि भएन, यो पनि भएन, यो पनि भएन र यो भइहाल्यो। त्यसपछि तिनवटा भइहाल्यो, त्यही भएर यहाँ हामीले तिनवटा लेखेको छौँ। यति छ यसको एन्सर, तपाईँले हेर्न सक्नुहुन्छ। त्यस्तै 8 नम्बरमा यहाँ क्वेसन छ, construct 2 by 2 matrix A having A I J equal to 2i minus j। यो हाम्रो फर्मुला दिएछ, यहाँ यसमा भेल्यु बसाएर हामीलाई एउटा म्याट्रिक्स, कतिको म्याट्रिक्स, 2 बाई 2 को हामीलाई म्याट्रिक्स फर्म गर्नु छ, जसमा म्याट्रिक्स ए कति छ, A I J equal to 2i minus j। अब यहाँ आई जे के छ यो पहिला बुझ्नु पर्यो। त आई जे भन्नाले आई भनेको रो छ अनि जे भनेको कलम छ, जे भनेको कलम छ। अब यो हामीले बुझ्नुपर्ने रहेछ पहिला, त रो अनि कलम, पहिला यो जुन रो हुन्छ अनि यसलाई कलम भन्छ। त यो जुन एलिमेन्ट छ पहिलो एलिमेन्ट के हुन्छ, फर्स्ट बाई फर्स्ट, यो फर्स्ट रोको फर्स्ट कलम। त्यसपछि यो भइहाल्छ फर्स्ट बाई सेकेन्ड भन्नाले फर्स्ट रोको सेकेन्ड कलम, किन यो फर्स्ट रो छ अनि यहाँ सेकेन्ड कलम भइहाल्छ। देयरफोर अर्को जुन एलिमेन्ट छ के भइहाल्छ, 2 1 भनेको सेकेन्ड रोको फर्स्ट कलम, यो फर्स्टै कलम छ अनि यो 2 बाई 2 भन्नाले सेकेन्ड रोको सेकेन्ड कलम, यसलाई भन्छ 2 बाई 2 म्याट्रिक्स, किन दुईवटा रो दुईवटा कलम छ, त्यही भएर। अब यस्तो मैले के गरेको छु, एउटा म्याट्रिक्स मैले फर्म गरेँ, A11, A12, A21 and A22। यो कहाँबाट आयो, यहाँबाट। त्यसपछि भन्छ यसमा हामीलाई यो फर्मुला युज गरेर यसको A11 को ठाउँमा के हुन्छ त्यो भेल्यु हामीले राख्नु छ। त आई भनेको के छ, रो, अनि जे भनेको कलम, त यो भेल्यु एउटा भ्यालु, त्यसपछि अर्को यो भेल्यु, अर्को यो, अर्को यो, यहाँ हामीलाई राख्नु छ। While value A I J equal to 2i minus j यो छ भन्दाखेरि A11 भन्नाले के हुन्छ, यहाँ A11 भन्नाले आई को ठाउँमा 1 छ, जे को ठाउँमा 1 छ, देयरफोर आई को ठाउँमा 1 राख्ने, जे को ठाउँमा 1 राख्ने। यसलाई सोल्भ गरेपछि कति आयो हाम्रो, 1 आयो। त्यसपछि A12 छ, त आई को ठाउँमा 1 छ, जे को ठाउँमा 2 छ, देयरफोर 2 इन्टु 1 माइनस 2, अनि यसलाई सोल्भ गरेपछि 0 आयो, यसलाई सोल्भ गरेपछि 3, यसलाई सोल्भ गरेपछि 2। देयरफोर हाम्रो चारवटा एलिमेन्ट आइसकेछ, चारवटा एलिमेन्ट हाम्रो आयो, यो एउटा म्याट्रिक्स फर्म भइहाल्यो 1 0 3 2। यो हाम्रो के छ, एउटा 2 बाई 2 को म्याट्रिक्स छ, त्यो हामीलाई फर्म गर्नु थियो। त्यस्तै 9 नम्बरमा छ, find the first 4 terms of a sequence whose general term is Tn equal to n square plus 1। यो Tn को भेल्यु हाम्रो दिएछ, Tn हाम्रो कति छ, जेनरल टर्म कति छ, n square plus 1। अब भन्छ फर्स्ट चारवटा टर्म हामीलाई पत्ता लगाउनु छ, त पहिला n त हामीलाई चाहियो, त n equal to मैले के गरेँ 1 2 3 4 चारवटा एलिमेन्ट भन्छ, मैले n को ठाउँमा 1 2 3 4 लेखिदिएँ। एकचोटिमा 1 राख्ने, अर्कोचोटिमा 2, अर्कोचोटिमा 3, अर्कोचोटिमा 4, यसमा भेल्यु राख्नु छ। त टी यदि टी n को ठाउँमा 1 छ भने के भइहाल्छ, 1 को स्क्वायर प्लस 1 भनेको 2, फेरि यो टी एन को ठाउँमा 2 छ भने 2 को स्क्वायर प्लस 1 भनेको 5, त्यस्तै 3 छ भने 10 अनि 4 छ भने 17। त पहिला हाम्रो चारवटा एलिमेन्ट आइसक्यो 2 5 10 17, यति छ हाम्रो एन्सर। त्यसपछि हाम्रो यहाँ 10 नम्बरमा के छ question, Find the mid points of the line segment joining the points 3, -11 and 1, 1। भन्छ दुईवटा पोइन्ट दिएछ, यसको मिड पोइन्ट हामीले पत्ता लगाउनु छ। त मानौँ यो एउटा लाइन छ अनि यो दुईवटा पोइन्ट छ, एउटा पोइन्ट दिएछ 3, -11, अर्को दिएछ 1, 1। भन्छ यसको मिड पोइन्ट हामीलाई यो बिचको पोइन्ट पत्ता लगाउनु छ। त मिड पोइन्ट फर्मुला हुन्छ x1 plus x2 by 2, अर्को y1 plus y2 by 2। यो छ x1 y1 अनि यो छ x2 y2। यहाँ भेल्यु राखेपछि हामीले सोल्भ गरेछौँ, यसको भेल्यु कति आएछ हाम्रो 2, -5 भन्नाले x कति छ 2 अनि y कति छ -5। यति हामीलाई निकाल्नु पर्ने छ। त्यस्तै हाम्रो 11 नम्बरमा अब क्वेसन छ। 11 मा के छ, in the figure a function is given, write the domain and range of the function. भन्छ यो एउटा फिगर दिएछ जसमा भन्छ डोमेन र रेन्ज कुन कुन छ त्यो हामीलाई पत्ता लगाउनु छ। त पहिला हामीले फिगर बुझ्नुपर्छ। एउटा फङ्सन ए दिएको छ, अर्को फङ्सन बी दिएछ। यो दुवैको रिलेसन के छ, 3 जुन छ त्यो 9 छ, 9सँग रिलेसन छ, 4लाई 16, 5लाई 25। अब डोमेन र रेन्जको मतलब के हुन्छ, डोमेन भन्नाले एक्स कोअर्डिनेट, डोमेन भन्नाले एक्स कोअर्डिनेट अनि रेन्ज भन्नाले why coordinate. त पहिला हामीले यसलाई यो फङ्सनमा लेखिहालेको छौँ। एफ एबी कति छ 3, 9, 4, 16, 5, 25। अब 3, 9 कहाँबाट आयो 3 9, यो कनेक्टेड छ त्यही भएर यो डोमेन भ्यालु यो रेन्ज भ्यालु, यो डोमेन छ यो रेन्ज छ, यो डोमेन छ यो रेन्ज छ, एक्स कोअर्डिनेट यो छ त्यही भएर यो डोमेन भ्यालु। यहाँ भन्छ डोमेन लेख्नलाई त एक्स कोअर्डिनेट जति छ त्यो डोमेन भ्यालु 3 4 5, यो छ हाम्रो डोमेन, यो छ रेन्ज। त रेन्ज हाम्रो कति भइहाल्छ 9 16 25, यति हामीले लेख्न सक्छौँ। त्यसपछि 12 नम्बरमा हाम्रो क्वेसन छ फाइन्ड the value of, भन्छ भ्यालु फाइन्ड गर्नलाई sin square 30 degree plus cos square 60 degree plus cosec square 60 degree plus sec square 30 degree. मैले एउटा टेबल हेरेको छु, त्यहाँबाट भ्यालु तपाईँले हेर्न सक्नुहुन्छ, भ्यालु यसको हुन्छ तपाईँले यहाँ लेख्न सक्नुहुन्छ। साइन स्क्वायर 30 डिग्री मतलब साइन 30 डिग्रीको हामीलाई भ्यालु चाहियो, कति हुन्छ 1/2, हेर्न सक्नुहुन्छ तपाईँले। अब 1/2 छ, यसको स्क्वायर छ त्यही भएर यसको पनि square plus cos square 60 degree, cos 60को value हुन्छ 1/2, यसको पनि स्क्वायर, कसेक 60 डिग्रीको 2/√3, यसको पनि स्क्वायर प्लस सेक 30 डिग्रीको कति हुन्छ 2/√3 को होल स्क्वायर। अब यसको स्क्वायर भन्नाले 1/4, यसको पनि 1/4, यो तपाईँले गर्न सक्नुहुन्छ आफै। त्यसपछि यसलाई फ्र्याक्सनलाई एड गरेछु, यहाँबाट कति आयो हाम्रो 9/16, यति छ हाम्रो एन्सर। त्यस्तै हाम्रो 13 नम्बरमा क्वेसन छ two acute angle of a right angle triangle are in the ratio 5:4, find the angle. भन्छ एउटा राइट एङ्गल ट्रायङ्गल छ, के छ एउटा, मानौ यस्तो एउटा राइट एङ्गल ट्रायङ्गल छ, यो मैले भनिदिएँ एउटा राइट एङ्गल ट्रायङ्गल छ जसको जुन एङ्गलहरू छ यो राइट एङ्गल ट्रायङ्गल छ भन्दा यो 90 डिग्री त भइहाल्यो, यो जुन एङ्गल छ त्यो कति भइहाल्छ, एउटा छ 5 अर्को छ 4, यसको रेसियोमा छ, यो भ्यालु छैन यसको रेसियोमा छ। भन्छ यो जुन एङ्गल छ त्यो हामीलाई पत्ता लगाउनु पर्छ। त्यो यो तिनटैलाई जोडेर हामीलाई कति हुनु पर्यो 180 हुनु पर्यो, कति हुनु पर्यो 180 हुनु पर्यो। तर यहाँ भन्छ राइट एङ्गल ट्रायङ्गलको जुन दुईवटा एक्युट एङ्गल छ त्यसको रेसियो कति छ 5:4, 5:4। यो एउटा राइट एङ्गल ट्रायङ्गल छ, त्यही भएर यो दुवैलाई जोडेपछि हाम्रो कति हुनु पर्यो राइट एङ्गल हुनु पर्यो, के हुनु पर्यो राइट एङ्गल हुनु पर्यो। Therefore ratio of acute angle कति छ एक्स, अनि एङ्गल कति भइहाल्छ 5x अनि 4x, अनि एकर्डिङ टु क्वेसन यो 5x plus 4x equal to 90 degree भइहाल्छ। किन योलाई भन्छ एउटा राइट एङ्गल ट्रायङ्गल छ, राइट एङ्गल भएकोले यसलाई 90सँग इक्वल गर्नु पर्यो। अब यसलाई काटकुट गरेपछि एक्सको भ्यालु हाम्रो कति आयो 10, therefore 5x equal to 50 अनि 4x equal to 40। यो हाम्रो दुईवटा एङ्गल भ्यालु, यो भ्यालु 50 अर्को यो भ्यालु 40, यो त 90 डिग्री छँदैछ। यो तिनटैलाई जोडेपछि कति हुन्छ 180 भइहाल्छ, मतलब ट्रायङ्गल हाम्रो आइसक्यो। यति तपाईँले बुझ्न सक्नुहुन्छ। त्यसपछि 14 नम्बरमा हाम्रो क्वेसन छ find the mean of the following data, भन्छ मिन पत्ता लगाउनलाई यो एउटा इन्डिभिजुअल सिरिज दिएछ, यसको भन्छ मिन पत्ता लगाउनलाई। त पहिला यसको सिग्मा एक्स हामीलाई चाहियो, मिनको फर्मुला आउँछ सिग्मा एक्स बाई एन, त सिग्मा एक्स भन्नाले सबको जोड, त सबलाई जोडेपछि 270, एन कतिवटा छ 1 2 3 4 5 6 7 8, आठवटा छ, ए 8 भइहाल्यो। मिन इक्वल टु फर्मुला हुन्छ सिग्मा एक्स बाई एन, यसलाई डिभाइड गरेपछि हाम्रो कति आयो 33.75, यो छ यसको मिन। त्यस्तै ग्रुप सीमा अब हामी आइसक्यो। यहाँ ग्रुप सीको 15 नम्बरमा के छ एरेन्ज इन्टु एसेन्डिङ अर्डर भन्छ, यसलाई एसेन्डिङ अर्डरमा लेख्नलाई, एसेन्डिङ भन्नाले सानोबाट ठुलो, सानोबाट ठुलो। यो एउटा हामीलाई दिएको छ, टर्म दिएछ, यो तिनवटा रुट छ, त्यसलाई एसेन्डिङ अर्डरमा लेख्नु छ। त्यसलाई कन्भर्टिङ इन्टु डेसिमल भन्छ, यसलाई पहिला डेसिमलमा कन्भर्ट गर्नुपर्छ, किन यस्तो तरिकाले पत्ता लगाउन सक्दैन कुन सानो छ कुन ठुलो छ। त पहिला यसलाई डेसिमलमा चाहियो, यसलाई या त तपाईँले क्यालकुलेटरमा राखेर हेर्न सक्नुहुन्छ, या त रुटको मतलब के हुन्छ 1/2, स्क्वायर रुटको मतलब कति हुन्छ 1/2। त यसलाई अब यसको क्यालकुलेटरमा राख्ने यति भेल्यु आउँछ, त्यसपछि यसलाई राखेपछि यति आउँछ, यसलाई राखेपछि यति आउँछ क्यालकुलेटरमा राखेपछि। अब भन्छ सानो सानो भन्नाले 1.4 यो भ्यालु सानो, त्यसपछि यो, त्यसपछि यो, त्यही मैले यहाँ मिलाएर लेखिदिएछु। यति छ यसको एरेन्जिङ। अर्को छ हाम्रो 16 नम्बर। 16 नम्बर क्वेसन छ if -2a 3 6 2a plus b, b plus c 0 equal to 2 3 d minus 1 3 minus 4 0, find the value of a b c and d भन्छ। यसमा जुन भेरिएबलहरू छ त्यसको हामीलाई भेल्यु पत्ता लगाउनु छ, त्यो हामीलाई भन्छ। क्वेसनमा यति हाम्रो दिएछ, मैले यहाँ लेखिदिएको छु। त्यसपछि आइदर यहाँ तपाईँले हेर्न सक्नुहुन्छ यो 2a first जुन टर्म छ, यो फर्स्ट जुन टर्म छ फर्स्ट रोको फर्स्ट कलम जुन छ योसँग इक्वल हुन्छ। यहाँ किन भनिदिएछ, यहाँ इक्वल भनिदिएछ। योसँग मैले यसलाई इक्वल गरेँ, त यो इक्वल गरेपछि हाम्रो कति आयो, ए को भेल्यु आइसक्यो -1, ए को भेल्यु हाम्रो कति आयो -1। त्यसपछि यहाँ छ डी -1, फर्स्ट रोमा मैले हेरेको छु यहाँ डी -1मा कति छ 6, यो जुन छ योसँग इक्वल हुन्छ, त d -1 equal to 6, त यहाँ डी को भेल्यु कति आयो 7, यहाँ कति आयो 7। त्यस्तै 2a plus be, अब यहाँ हामीले आएछौँ 2a plus be, कुनैसँग तपाईँले पहिला अगाडि पछाडिले केही फरक पर्दैन, 2a plus be योसँग इक्वल हुन्छ, त 2a plus b equal to 3, त 2 अनि ए को भेल्यु हाम्रो आइसकेको छ, ए को भेल्यु कति छ -1, यहाँ मैले -1 लेखिदिएँ एकैचोटि, यहाँ मैले -1 लेखिदिएँ, plus b equal to 3, 2 into -1 भन्नाले -2 plus b equal to 3। अब यो उतापट्टि जान्छ भने जोडिहाल्छ, देयरफोर बी इक्वल टु कति हुन्छ 5। ए डी र बी को हाम्रो भेल्यु आइसक्यो। अर्को अब लास्टमा छ b plus c equal to 0, sorry -4, b plus c equal to -4। यसलाई सोल्युसन गरेपछि हाम्रो कति आयो c equal to -9, therefore a equal to -1, b equal to 5, c equal to -9 and d equal to 7। यति छ हाम्रो एन्सर। त्यस्तै अब 17 नम्बर हाम्रो क्वेसन छ prove that the point P 3, 3, Q 6, 0 and R 3, -3 are the vertex of right angle triangle भन्छ। यो तीनवटा जुन भर्टेक्स दिएछ त्यो राइट एङ्गलको ट्रायङ्गलको भर्टेक्स छ, त्यो हामीलाई प्रुभ गर्नु छ। त पहिला हामी राइट एङ्गल ट्रायङ्गलको फर्मुला बुझौँ। राइट एङ्गल ट्रायङ्गलको फर्मुला के हुन्छ, h square equal to P square plus B square. हामीले यसमा बसाउनु पर्छ, यसमा बसाउनु पर्छ। यसलाई भन्छ एच, यसलाई भन्छ पी, अनि सरी यसलाई बी पनि भन्न मिल्छ, यसलाई पी पनि भन्न मिल्छ। अब योलाई र योलाई जोडेपछि हामीलाई यति ल्याउनु छ, त कुनै एउटा त मिल्छ, यो कुनै एउटा यसमा आएर बस्छ, त्यो हामीलाई बसाउनु पर्छ। त पहिला पी 3, 3 छ, x1 y1 मैले मानिदिएँ, यसलाई x2 y2 मानिदिएँ, अनि यसलाई x3 y3 मानिदिएँ। अब तिनटैको त डिस्टान्स आयो किन, मानौँ मैले PQ यहाँ राखेको छु भने यसको त डिस्टान्स हामीलाई चाहियो, त यसको डिस्टान्स हामीलाई कति हुन्छ, PQ को डिस्टान्स कति हुन्छ, x2 minus x1 को whole square plus y2 minus y1 को होल स्क्वायर। यो त फर्मुला छ, यो फर्मुलामा भेल्यु मैले लगाएको छु। x2 को भेल्यु हाम्रो कति छ 6, त 6 माइनस 3 को होल स्क्वायर प्लस y2 को भेल्यु हाम्रो छ 0, त 0 माइनस 3 को होल स्क्वायर। यो भइहाल्छ 3 को स्क्वायर 9, अनि यो भइहाल्छ माइनस 3 को स्क्वायर 9। अब यसलाई जोडेपछि कति आयो रुट अन्डर 18। यसलाई रुटमै राख्ने, बाहिर ननिकाले पनि हुन्छ। त्यसपछि डिस्टान्स अफ क्युआर, यो क्युआरको हाम्रो डिस्टान्स आयो, यो क्युआरको। तब यहाँ क्युआरको मैले डिस्टान्स कति हुन्छ, x3 minus x2 को whole square plus y3 minus y2 को होल स्क्वायर। जुन पछाडि हुन्छ त्यसको भेल्यु अगाडि लेख्ने, जुन पछाडि हुन्छ त्यसको भेल्यु अगाडि, जुन अगाडि हुन्छ त्यसको भेल्यु पछाडि। यस्तो फर्मुला निर्माण गर्नुपर्छ। यसमा पनि भेल्यु राखेपछि हाम्रो कति आयो रुट अन्डर 18। त्यसपछि लास्टमा हाम्रो के छ डिस्टान्स अफ आरपी, आरपीको डिस्टान्स हाम्रो कति आयो x1 minus x3 को whole square plus y1 minus y3 को होल स्क्वायर। योमा फर्मुलामा भेल्यु बसाएपछि हाम्रो भेल्यु कति आउँछ 6, के आउँछ 6। अब यो बुझ्न पर्छ, पहिलो छ रुट अन्डर 18, त्यसपछि फेरि आयो रुट अन्डर 18, अनि यो आयो 6। त रुट अन्डर 18लाई दुईचोटि जोड्छु भने यो 6 नै आउँछ, यो 6 नै आउँछ। मैले यहाँ त्यही लेखेको छु। In right angle triangle h square equal to P square plus B square. H मानौँ मैले यसलाई एच जुन हुन्छ त्यो ठुलो हुन्छ, त यो 6 ठुलो छ, देयरफोर एचको जुन भेल्यु छ त्यो मैले 6 राखेँ भने 6 को square equal to root under 18 को स्क्वायर प्लस रुट अन्डर 18 को स्क्वायर। किन पी को हाम्रो भेल्यु कति आएछ रुट अन्डर 18, यहाँ तपाईँले हेर्न सक्नुहुन्छ यो पी भनेको रुट अन्डर 18 छ, फिगरमा हेर्नु पर्यो। यो बी पनि रुट अन्डर 18 छ, देयरफोर दुवैको स्क्वायर हाम्रो कति आउनु पर्यो 6, 36 आउनु पर्यो। त रुट अन्डर 18 को स्क्वायर भन्नाले रुट हटिहाल्छ, यहाँ पनि रुट हटिहाल्छ, त 18 प्लस 18 भनेको 36, देयरफोर यो दुवै इक्वल भएको कारणले के छ यो राइट एङ्गल ट्रायङ्गल छ, मैले त यहाँ लेखेको छु।
यो जुन क्वेसन छ त्यो मोडल सेट 3 को क्वेसन नम्बर 16 मा पनि छ। क्वेसन नम्बर 16 मा सेम क्वेसन छ अनि र यो भिभिआई क्वेसन पनि छ, त्यही भएर यसलाई राम्रोसँग प्र्याक्टिस गरेर जानु होला। त्यस्तै 18 नम्बरमा हाम्रो क्वेसन छ, vertical angle of an isosceles triangle is 72 degree, find the base angle in grade. भन्छ एउटा आइसोलेस ट्रायंगलको भर्टिकल एंगल, माथिको जुन एंगल छ त्यो कति छ? 72 डिग्री छ। अनि बेसको जुन एंगल छ त्यसलाई ग्रेडमा पत्ता लगाउनु छ। केमा? ग्रेडमा। त अब यहाँ पहिला फिगरमा हेर्नु पर्यो। यो फिगर छ भने यो भर्टिकल एंगल छ, माथिको एंगल कति छ? 72 डिग्री। अनि यो जुन बेस एंगल छ त्यसलाई के गर्नुपर्छ? ग्रेडमा हामीले पत्ता लगाउनु पर्छ। त यो right angle, sorry, isosceles ट्रायंगलको के हुन्छ नियम? आइसोलेस ट्रायंगलको दुई साइड इक्वल हुन्छ अनि जुन साइड इक्वल हुन्छ त्यसको बेस जुन एंगल हुन्छ त्यो पनि इक्वल हुन्छ। मानौ यो एक्स छ भने यो पनि एक्स भइहाल्छ। त एउटा पत्ता लाग्यो भने अर्को पनि पत्ता लागिहाल्छ। र यसलाई केमा पत्ता लगाउनु छ? ग्रेडमा। यहाँ डिग्रीमा दिएछ, पहिला डिग्री आइसकेपछि ग्रेडमा हामी कन्भर्ट गरिहाल्छौँ। त भर्टिकल एंगल हाम्रो छ 72 डिग्री, बेस एंगल मानौ एक्स छ भने दुईवटा एक्स हाम्रो भइहाल्छ। त base angle of isosceles triangle is equal, so both angle be x, मैले त्यो लेखिदिएको छु। अब एक्स प्लस एक्स प्लस भर्दा डिग्री इक्वल टु 180 भइहाल्छ। किन एउटा ट्रायंगल छ, ट्रायंगलको सब एंगल कति हुन्छ? 180 हुन्छ। यहाँबाट हाम्रो एक्सको भ्यालु कति आयो? 54। अब यो त हामीलाई डिग्रीमा चाहिएन, केमा चाहियो? ग्रेडमा। त पहिला हामी अब ग्रेडमा यसलाई कन्भर्ट गरौँ। त इन ग्रेड के हुन्छ? 90 degree equal to 100 grade. यो तपाईँले पढ्नुभयो होला। 90 degree equal to 100 grade, त 1 डिग्री इक्वल टु कति हुन्छ? 100 बाई 90। यो एउटाले एउटा जिरो गयो भने कति हुन्छ? 10 by 9 grade, 10 by 9 grade. अब यसले यसलाई मल्टिप्लाई गर्नु पर्यो। त 54 डिग्री इक्वल टु कति हुन्छ? 10 by 9 into 54। यसलाई काटेकुटेपछि कति आयो? 60 ग्रेड। देयरफोर त्यो जुन बेस एंगल छ त्यो कति हुन्छ? 60 ग्रेड हुन्छ। यति यसको एन्सर हुनु पर्यो। त्यस्तै अब 19 नम्बर के छ? प्रुभ डेट भन्छ। प्रुभ गर्नलाई 1 minus cos 4a by sin 4a equal to cosec square a plus cot square a equal to 2 cosec square a minus 1। यो तिनटैलाई तोडेर यति ल्याउनु पर्छ, या त यो दुइटैलाई तोडेर यति ल्याउनु पर्यो। सबलाई तोडफाड गरेर के गर्नुपर्छ? एउटा एन्सर ल्याउनु पर्छ। त मैले यसलाई पहिला तोडेँ। यसले चस्मा के छ? 1 minus cos 4a by sin 4a। अब यो 1 को स्क्वायर गर्न मिल्छ, माइनस cos 4a जुन छ त्यसलाई cos square a को होल स्क्वायर गर्न मिल्छ, cos square a को होल स्क्वायर। किन यो दुईलाई मल्टिप्लाई गऱ्यो भने यति नै आउँछ। अब यो केमा जान्छ? A square minus b स्क्वायरको फर्मुलामा, a square minus b स्क्वायरको फर्मुलामा के हुन्छ फर्मुला? a plus b अनि a minus b। अनि यो जस्ताको त्यस्तै तल छ। अब साइन स्क्वायर बराबर फर्मुला हुन्छ 1 minus cos square a। Sine square बराबर फर्मुला के हुन्छ? 1 minus cos square a। त यसको ठाउँमा यति लेख्न मिल्छ, या त यसको ठाउँमा यति लेख्न मिल्छ। यहाँ त 1 minus cos square a, त यसको ठाउँमा साइन स्क्वायर ए लेख्न मिल्यो। त मैले साइन स्क्वायर लेखिदिएँ। यो जस्ताको त्यस्तै। यो दुवैलाई मल्टिप्लाई गरेपछि हाम्रो कति आउँछ? सरी, मल्टिप्लाई किन गर्ने, यहाँ त कटिहाल्छ। Sine square a by sine 4a। त यहाँ त चारवटा, सरी, साइन छ, यहाँ दुईवटा छ, त दुईवटा कटिहाल्यो। त माथि बच्यो 1 प्लस कोस स्क्वायर ए, तल साइन स्क्वायर ए। के हुन्छ? तल बच्यो साइन स्क्वायर ए। यति हाम्रो आयो। यहीँ अब यसलाई छोडिदिने। त्यसपछि राइट ह्यान्ड साइडमा के छ? Cosec square A plus cot square A। त अब यहाँ कोसेक स्क्वायर एलाई के लेख्न मिल्छ? 1 by sine square A plus cot square ए को के हुन्छ formula? Cos square A by sine square A। अब यो दुवैको सिम्प्लिफाई गर्यो भने, फ्र्याक्सनलाई एड गर्यो भने कति हुन्छ? 1 plus cos square A by sine square A। किन यो दुईमा कमन साइन स्क्वायर ए आउँछ, त यो बाँकी रहिहाल्छ। त यति हाम्रो आयो। यो र यो हाम्रो सेम आइसकेको छ, मतलब यो दुवै मिलिहाल्यो, यो दुवै मिलिहाल्यो। अब यसलाई तोडेर हामीले के गर्नुपर्छ? लास्टको ल्याउनुपर्छ। त मैले लास्टको अब ल्याएको छु। टु भेरिफाई के गर्नु छ? यति। त cosec square A plus cot square एलाई तोड्नु पर्यो। त यो जस्ताको त्यस्तै। अनि कट स्क्वायर ए को फर्मुला हुन्छ, कट स्क्वायर ए को फर्मुला के हुन्छ? Cosec square A minus 1। के हुन्छ? Cosec square A minus 1। यसको ठाउँमा यति लेख्न मिल्यो, त यति मैले लेखिदिएँ। अब यो प्लसलाई मल्टिप्लाई गर्नुपर्छ, त कोसेक स्क्वायर ए, यो प्लसले गर्यो भने प्लस कोसेक स्क्वायर ए, यो प्लस माइनस माइनस 1, यो दुईटा छ भने 2 कोसेक स्क्वायर ए अनि यो माइनस 1 जस्ताको त्यस्तै। मतलब यो लास्टको हाम्रो आइसक्यो। देयरफोर यो प्रुभ भइहाल्यो। यति गर्नुपर्ने रहेछ। त्यस्तै 20 नम्बरमा अब हाम्रो क्वेसन छ, D minus 2 comma minus 4, E 0 comma 4 and F 3 comma 0 are the vertices of triangle DEF। यो जुन तिनवटा दिएछ भर्टेक्स, त्यो के को भर्टेक्स छ? यो ट्रायंगलको, DEF ट्रायंगलको।
Find the vertices of the image D dash E dash F dash obtained by rotating triangle DEF through 180 degree about the origin and present in graph. भन्छ यो जुन DEF triangle छ त्यसलाई 180 डिग्रीमा के गर्नु छ? रोटेट गर्नु छ। के गर्नु छ? रोटेट गर्नु छ र त्यसलाई ग्राफमा पनि हेराउनु छ। पहिला हामीले भर्टिसेस यहाँ लेखेको छौँ। D छ -2, -4, E 0, 4 and F 3, 0। अब 180 डिग्रीमा रोटेसन यदि गर्छ भने यसको के हुन्छ? सबभन्दा पहिलो नियम एक्स र वाई को जुन भ्यालु छ त्यो त्यसको साइन के भइहाल्छ? चेन्ज भइहाल्छ। साइन के भइहाल्छ? चेन्ज भइहाल्छ। एक्स वाई को जुन साइन छ त्यो के हुन्छ? चेन्ज भइहाल्छ। देयरफोर यो D -2, -4 छ, एक्सको पनि साइन चेन्ज, वाईको पनि साइन चेन्ज, के भइहाल्छ? 2, 4। यसको एक्सको पनि साइन चेन्ज, त यो जिरोको साइन चेन्ज नगरे गरे केही फरक पर्दैन र वाईको चेन्ज भइहाल्यो, यसको पनि चेन्ज भइहाल्यो, अब जिरोको फरक परेन। अब यसलाई के गर्नु छ? ग्राफमा हामीलाई हेर्नु छ। मैले त्यही यहाँ ग्राफमा मैले हेरेको छु, यो तपाईँले हेर्न सक्नुहुन्छ। मैले ग्राफमा हेरेको छु। यो छ DEF, यो पहिलोको ट्रायङ्गल छ, यो जुन छ इमेज छ, के छ? इमेज छ, जहाँ छाया पारेको छैन यो इमेज छ। अनि त्यहाँ यो D dash E dash sorry E dash अनि एफ डेस, यो जुन छ यो के छ? एउटा सरी प्री इमेज छ। यसको 180 डिग्रीमा रोटेसन गरेपछि जुन बनेको छ त्यो प्री इमेज छ, त्यसलाई मैले पेन्टिङ गरिदिएछु यस्तो। यो तपाईँले यस्तो गर्न सक्नुहुन्छ। यति छ यसको एन्सर। अब यो मोडल सेट 4 को लास्ट क्वेसन छ 21 number. Find the mean of the following data. भन्छ यो डाटा दिएछ त्यसको मिन हामीलाई पत्ता लगाउनु छ। त यो कुन टाइपको डाटा छ? डिस्क्रिट सिरिज छ। कस्तो छ? Discrete series. अब डिस्क्रिट सिरिजमा के हुन्छ? क्लास हुन्छ र इन्टरभल हुन्छ। यो क्लास छैन, यो मार्क छ, त्यसपछि यो नम्बर अफ स्टुडेन्ट्स, यसलाई एक्स यसलाई एफ भन्छ। यसलाई फ्रिक्वेन्सी यसमा दिएको हुन्छ। इन्डिभिजुअल सिरिजमा फ्रिक्वेन्सी दिएको हुँदैन, तर यसमा फ्रिक्वेन्सी दिएको हुन्छ। र कन्टिन्युस सिरिजमा के हुन्छ? क्लास पनि दिएको हुन्छ। तब यहाँ यस्तो छ। अब डिस्क्रिट सिरिजमा आउँछ भने यसको फर्मुला हुन्छ सिग्मा एफएक्स बाई एन। के हुन्छ? सिग्मा एफएक्स, मतलब हामीलाई एफएक्स पहिला पत्ता लगाउनुपर्छ। के लगाउनुपर्छ? एफएक्स। एफएक्स भन्नाले यो दुवैको मल्टिप्लाई। त पहिला मैले एक्सको भ्यालु लेखेको छु, त्यसपछि वाइको भ्यालु, अनि यो दुवैको मल्टिप्लाई यहाँ लेखेको छु। यो कति भइहाल्छ? 12, 4 3 12, 6 5 30। यस्तै मल्टिप्लाई गरेर तपाईँले लेख्न सक्नुहुन्छ। यो जुन मल्टिप्लाईवाला छ त्यो सबैलाई जोडेपछि कति आयो? 544। यो कति हुन्छ? सिग्मा एफएक्स, मतलब एफएक्सको सम, एफएक्सको सम। अनि त्यसपछि एन भनेको सबैलाई जोडेर 50 आयो, यो भनेको एन। अब मिन इक्वल टु फर्मुला हुन्छ सिग्मा एफएक्स बाई एन। यसलाई काटकुट गरेपछि कति आयो हाम्रो? 10.88, 10.88 यो छ यसको मिन। यति तपाईँले बुझ्न सक्नुहुन्छ। अब यो हाम्रो मोडल सेट 4 को लास्ट क्वेसन छ। तपाईँलाई भिडियो राम्रो लाग्यो होला, भिडियो राम्रो लाग्यो भने भिडियोलाई लाइक गर्नुहोला र च्यानललाई सब्सक्राइब गर्नुहोला। अब यो मोडल सेट जुन 5 छ त्यो हामी अर्को भिडियोमा कभर गर्नेवाला छौँ। त्यही भएर